पेसेन्टहरू आइसकेको छन्, अपरेसन गर्न जानुपर्ने हुन्छ। तपाईँहरूलाई म छिटै भेट्ने हुनुहुन्छ होइन, उसले चाहिँ अपरेसन गर्छ मान्छेको। ओइ तिमी नेपालमा हुन नसकेको डक्टर चाहिँ म जापानमा आएर डक्टर
किडनी ट्रान्सप्लान्ट।
ओ यहाँ त काली देखियो हौ घामले।
भइसकेको छु गाइज होइन। को डक्टर हुनको लागि चाहिँ तपाईँहरूसँग कुनै सिप चाहिँदैन, तपाईँहरूले पढ्नु पनि पर्दैन होइन। यहाँनिर आएर सिर्फ हामीलाई डक्टर। मेरो चाहिँ ठ्याक्कै BMW हो, किनकि मलाई BMW एकदमै धेरै मनपर्छ होइन। BMW बेगर चाहिँ म बाँच्नै सक्दिनँ। सो गाइज म चाहिँ काममा पनि आइसकेको छु। अनि यहाँ चाहिँ हिउँ पर्न आँटेको छ होइन गाइज। अनि यस्तो धेरै चिसो छ यहाँ चाहिँ, यस्तो धेरै चिसो छ। त्यो कन्यामहरूतिर जाँदाखेरि हुन्छ नि बादल हट्छ घरि घाम आउँछ, त्यस्तै भएको छैन। यहाँ देख्न सक्नुहुन्छ वेदर पनि। म चाहिँ काममा जानुपर्ने हुन्छ, तपाईँसँग घर चाहिँ बाँचेको छ। सो गाइज होइन, अनि म चाहिँ फेरि नयाँ अन्दाजमा फेरि यही ठाउँमा उपस्थिति भइसकेको छु। म फेरि गाइज काममा आइसकेको छु होइन। अनि यस्तो धेरै घाम लागिरहेको छ नि, तर यति धेरै चिसो छ यहाँ चाहिँ होइन, बोल्न पनि मेरो मुख फ्रिज भइरहेको छ। अनि कहाँबाट गएकोबाट यति छिटो छिटो आएको, आधी घन्टा लाग्ने ठाउँमा 15 मिनटमा म आइपुगेर 15-16 मिनटमा देख्न सक्नुहुन्छ। म बोल्न पनि सकेको छुइनँ क्या गाइज, लिटरली गाइज होइन। यति धेरै चिसो छ यहाँनिर, म तपाईँहरूलाई भन्न सक्दिनँ। यत्रो मोटो ज्याकेट लगाएको छ आज चाहिँ मैले। म हिँड्दैछु होइन। हे भगवान्, जापानको लाइफ कति धेरै टफ हो क्या गाइज, म तपाईँहरूलाई भन्न पनि सक्दिनँ र तपाईँहरूलाई म देखाउन पनि सक्दिनँ, जताउन पनि सक्दिनँ। भनौँ भने पनि यताउति नाटक भन्छ, त्यही भएर मलाई मक्का आएर आउँछ होइन। यस्तै यस्तै हो। अब त्यस्तो धेरै भिडियोहरू पनि म हालिरहन पाउँदिनँ, तर जे जस्तो भए पनि म हालिरहेको छु अहिले। तपाईँहरू हेर्दै सुन्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। म चाहिँ अब काममा पसेको बाई गाइज होइन। सो गाइज हामी चाहिँ कामबाट निस्किसकेको छौँ गाइज होइन, हो कि होइन बिन्सा भन्दै तिमी?
निस्केको भर्खर के बनाऊ न।
गाइज अनि म चाहिँ कामबाट निस्किसकेको छु। अनि यहाँनिर चाहिँ बिनिसा होइन, बिनिसा तिमीलाई कस्तो अनुभूति प्राप्त भइरहेको छ त्यस्तो जाडोमा कामबाट भर्खर यस्तो राति अन्धेरामा निस्किँदाखेरि भनिदेऊ तिमी।
के हो अहिले नाइट ड्युटी हो क्या?
गाइज चाहिँ हाम्रो नाइट ड्युटी पटकै पनि होइन, किनकि नाइट ड्युटी भएको थियो भने मैले घरबाट 2 लाख रुपियाँ मगाउनु पर्ने स्थिति आउने थिएन होला होइन बिनिसा, आउने थिएन गाइज होइन। यो चाहिँ यहाँ चाहिँ जापानमा चाहिँ अहिले जाडो महिना धेरै उत्पादन भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ 5 बजी पनि यस्तो अँध्यारो भइसकेको छ क्या होइन बिनिसा? यता हेर्देऊ। ए अँ अनि 5 बजी पनि यस्तो अँध्यारो भइसकेको छ गाइज होइन। अनि कतिखेर म जाडो यति धेरै छ, मेरो हात देख्न सक्नुहुन्छ यस्तो रातो भएको, तिम्रो हात देखाइदियो त।
जाडो चाहिँ कति छ भन न।
ए पन्जा लगाइसक्यो उसले चाहिँ। मसँग चाहिँ गाइज मसँग चाहिँ अहिले पन्जा छैन, मैले चाहिँ अनलाइनबाट मगाएको छु, कहिले आउँछ थाहा छैन होइन। अनि यस्तो धेरै चिसो, यस्तो धेरै वातावरण यति धेरै ऊ भएको छ। बिहान हामी 7 बजी हिँडेको होइन हामी गएको गाइज, हामी चाहिँ बिहान 6 बजी उठेर 7 बजी चाहिँ हिँडिसकेको क्या, गएको हिँडेको।
हो,
तर हामी अहिले निस्किँदैछौँ क्या, मतलब दिनभरि हाम्रो थकान पेलान के बादमै हामी भर्खर निस्किँदैछौँ।
अब हाम्रो यहाँ एकदम कार छ, देखाउ न कार।
कार खोइ कार यसरी सुइया कामबाट घर जानु पर्दाखेरिको म चाहिँ बेग्लै छ गाइज। त्यहाँदेखि म चाहिँ घर जानुपर्ने हुन्छ, तपाईँहरूलाई म उतै पुगेर बातचित गर्नेछु। देख्दै गर्नु होला, सुन्दै गर्नु होला। Subscribe to my YouTube channel. Bye guys. म 7 बजी आएर 7 बजी घरबाट हिँडेर दिनभरि काम गरेर यस्तो हालतबाट घर जानुपर्ने स्थिति आइसकेको छ। अनि मान्छेलाई चाहियो अरे 2 लाख होइन, तिमीलाई साथीभाइहरूले कसै कसैले एकदम पैसा पठाइदियो भन्छ नि, देख्नु
हरू अनि जापानमा चाहिँ कस्तो सब नेपालमा बस्ने मान्छेहरूले चाहिँ 1000 हालिदेऊ न, 5000 हालिदेऊ न, प्लिज बुनु मलाई त्यति गरिदेऊ न भन्छ होइन।
कहाँबाट ल्याउनु 5000 2500 रुपियाँ कमाउनको लागि अरे हामी
5000 कमाउनु त यहाँ बिहानदेखि 7 बजीदेखि 5 बजीसम्म हिँडेको छौँ, हेर्नु है गाइजहरू।
यस्तो धेरै। Good morning everyone. So guys होइन, अनि बत्ती बल्दैन नि त। सो गाइज अनि बिहान पनि भइसकेको छ, फेरि वान्स एगेन ह्याप्पी गुड मर्निङ सबैजनालाई। अनि यहाँ चाहिँ बिहान पनि भइसकेको छ जापानमा। अनि घरमा चाहिँ भर्खर कति 2-3 बज्दै होला होइन। अनि आज शनिबार हो नि त, अनि 8 घन्टा काममा जाने दिन आज चाहिँ। अनि म आज छिट्टै उठेर अनि फ्रेस हुन आँटेको। अनि म केही खाजासाजा बनाएर अनि रेडी हुनुपर्ने हुन्छ होइन। के विधि अप्ठ्यारो जापानमा त, यतिखेर बिहानमा घरमा सुतिरहेको हुन्थेँ, यहाँनिर यस्तो यस्तो भइसक्यो। बाहिरको भ्यू देख्न सक्नुहुन्छ गाइज होइन, यस्तो यस्तो भ्यू छ होइन, यस्तो भ्यू छ। अब हामीले चाहिँ मुखसुख धुनु पर्ने हुन्छ अनि काममा जानुपर्ने हुन्छ। सो गाइज होइन, न जापानमा राम्रोसँग खानै पाइन्छ न मेकअप नै गर्न पाइन्छ। देख्न सक्नुहुन्छ मेरो मेकअप एकदम डम भइसकेको छ। 8-8 घन्टाको काम, 8-8 घन्टा उभिँदा त म रोग लाएरै मर्छु जस्तो लाग्न थालिसक्यो, खुट्टा दुखेर कटकट भइसक्यो। खाना पनि यत्रो हतार गर्नु परेको छ, खाना पनि टाइम छैन हामीसँग। अब हामी यो खाएर चाहिँ काममा जानुपर्ने हुन्छ। तपाईँहरूसँग म उतै भेट्नेछु, बाई। सो गाइज होइन, अनि म चाहिँ काममा पनि आइसकेको छु फेरि पुनः त्यही स्थानमा होइन। मेरो चाहिँ पुनः पुनः भइरहन्छ एउटै स्थानमा। अनि आगे आगे हिँड्दैछन्, आगे आगे बहिनी आएर ओइ मोटी फुची के छ खबर?
गाइज होइन, अस्ति पनि 8 घन्टा काम, आज नि 8 घन्टा काम, अनि आज त रोग लाग्छ जस्तो छ मलाई। ल गाइज होइन, म चाहिँ काममा सानो पर्ने हुन्छ, अब बहुत धैर्यता गर्नुपर्ने हुन्छ जापानमा। सो गाइज होइन, अनि मलाई चाहिँ देख्न सक्नुहुन्छ मेरो नयाँ अवतारमा, मेरो नयाँ अवतार देख्न सक्नुहुन्छ।
अरू त उता उता घाम छल्यो क्या।
निकिता पुरीलाई देख्न सक्नुहुन्छ, देखाउ त दिनेछ मलाई। नेपालमा हुन नसकेको डक्टर चाहिँ म जापानमा आएर डक्टर भइसकेको छु गाइज होइन।
ओ यहाँ त काली देखियो हौ घामले।
गाइज निकिता पुरी डक्टर जापानमा आएर डक्टर भइसकेको छु गाइज।
मलाई नदेखाऊ न, तिमी देख्यो
यदि तपाईँहरूलाई पनि जापानमा आएर डक्टर हुन चाहिँ मन छ भने चाहिँ म जस्तो आउन सक्नुहुन्छ होइन। इच्छुक मान्छेहरू यता नदेखाउन,
गम्बुट देखाइदिउँ न।
होइन गम्बुट चाहिँ किन लाउनुपर्छ भन्दाखेरि त्यहाँदेखि मान्छेहरूको अपरेसन गर्दाखेरि त्यहाँनिर यसो खुनसुन हुन्छ नि त, अनि खुट्टामा लाग्छ भने लाग्यो।
बुट देखाउँदै उठ न उठ बुट।
कहाँ यता मैले देखाएको? नेपालमा हुन नसकेको डाक्टर, एकछिन बस्ने बस, नेपालमा मार्दैन, नेपालमा हुन नसकेको डाक्टर जापानमा र डक्टर हुन बल्ल बल्ल पाएँ गाइज
लु गएको मलाई मार्छ र
नर्स
होइन। देखाउनेहरूलाई जापानमा चाहिँ म डक्टर होइन, जापानमा चाहिँ म डक्टर भएर पनि मैले यति धेरै पैसा कमाउँदैछु जुन चाहिँ मैले नेपालमा हुँदा डक्टर हुन पाउँदिनँ थिएँ। तर मैले जापानमा यत्रो डक्टरको अवसर पाएको छु। तपाईँहरूलाई पनि इच्छुक हुने महानुभावहरूले चाहिँ जापानमा र डक्टर हुन सक्नुहुन्छ। यस्तो म जस्तो देखाइदेऊ मेरो अवतार।
फेरि नि घुम्न जुरेली जस्तै।
लु सुन्तला सुन्तला पनि खाऊ, बिरामीहरूले लिएको सुन्तला खानु पाउँछ नि त।
बिरामीहरू ल्याएको सुन्तला हो, अनि यहाँ चाहिँ डक्टर साहब हुनुहुन्छ होइन, उसले चाहिँ अपरेसन गर्छ मान्छेको।
उहाँ चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुहुन्छ।
ओ तिमी सो गाइज मैले चाहिँ जानुपर्ने हुन्छ, मैले मेरो पेसेन्टहरू आइसकेको छन्, अपरेसन गर्न जानुपर्ने हुन्छ। तपाईँहरूलाई म छिटै भेट्नेछु अपरेसन गरेर,
यता कालो आउँछ, यता गोरो आउँछ।
अपरेसन गरेर छिटै भेट्नेछु तपाईँहरूलाई म होइन, देखाउने छु सबै। यस्तै हो मेरो अपरेसनको हालत भ्लगको लागि।
ल ल लु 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 लु, कहाँ जानु भएको दिदीहरू?
सो गाइज होइन, हामी चाहिँ अब यहाँ, सो गाइज होइन, हाम्रो डक्टर साहब बिनिसा डक्टर कहाँ हुनुहुन्छ?
दिजु बिन्सा नजाने एकचोटि।
बिनिसा डक्टर यहाँ हो गाइज होइन।
दिजु दिजु डाक्टर बिनिसा राई
बिनिसा डक्टरलाई देख्न सक्नुहुन्छ। बिनिसा डक्टर चाहिँ ऊ चाहिँ अलिक मिनी डक्टर हो, म चाहिँ ठुलो डक्टर हो। त्यसो नगर्न, यसो गर्नु भलोको लागि हो।
होइन, त चाहिँ यसो अब किडनीहरू ट्रान्सप्लान्ट गर्छस्, ऊ चाहिँ किडनीमा ढुङ्गा जमेको निकाल्छ होइन।
म चाहिँ किडनीहरूको ट्रान्सफर गर्छु गाइज होइन। ऊ चाहिँ मिनी डक्टर हो, म चाहिँ म्याक्सिमम डक्टर हो।
होइन, मेन डक्टर त माथि हुनुहुन्छ, हाम्रो मेलिना डक्टर उहाँ हुनुहुन्छ, उहाँलाई गर।
ए हाम्रो अपरेसन आज 5 बजीसम्म पेसेन्टहरू धेरै छन् र अपरेसन गर्नुपर्नेछ।
आज 5 बजीसम्म हुन्छ अरे।
यति भन्दै म चाहिँ गएको होइन, भरेतिर भोलि। सो गाइज हामी चाहिँ डक्टरको काम गरेर हाम्रो पेसेन्टहरूको उपचार गरेर हामी चाहिँ निस्किसकेको छौँ। कि कसो बिनिसा भनिदेऊ? डक्टरको लुगा धुन लगेको तिमीले? ओहो, किन सर्जरी धेरै सर्जरी गरेर बिग्रियो कि या लुगा त फोहोर भएछ गाइज होइन।
के को धुनो आरती गर्नु
अनि उसको चाहिँ सर्जरी गरेर लुगाहरू फोहोर भएछ, एरा त गरेर फोहोर भएछ।
उयो आरती आरती गर्नु लागि
अनि हाम्रो चाहिँ अब उपचारहरू पनि सकिसकेको छ। आज धेरै पेसेन्टहरू थिए, त्यही भएर हामीले चाहिँ अलिक उपचार गर्दा गर्दै अलिकति रात धेरै रात परिसक्यो। अरू बेला चाहिँ रात परेको थिएन, तर आज चाहिँ अलिकति थोरै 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 उज्यालो नै छ भनौँ न। अनि हाम्रो चाहिँ अब धेरै आज हुन्छ नि अब पेसेन्टहरू पनि धेरै थियो क्या। अनि हुन्छ नि अब धेरै प्रोसेसिङहरू थियो, अनि त्यो प्रोसेसिङहरू हामीले चाहिँ सकेर बल्ल बल्ल हामीले निस्किसकेको छौँ। हाम्रो अपरेसन आजको सक्सेसफुल भएको छ गाइज होइन।
फेरि पनि यो
दुई तिनवटा सक्सेस अपरेसनहरू थियो, त्यो चाहिँ सक्सेसफुल भइसकेको छ। अनि अब चाहिँ हामी अपरेसनहरूलाई चाहिँ खाती राख्दै हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ होइन। अब धेरै भयो हाम्रो डक्टरको काम दिनभरिको बिहानदेखि बेलुकीसम्मको। अनि बिनिसा सन्चै छौ तिमी? डक्टरको काम आज कस्तो भयो त भने?
एकदम छ। आज धेरैजनाको ज्यान जोगाइयो बचाइयो त्यो अपरेसनमा।
धेरैजनाको ज्यान जोगाइयो बचाइयो, अब मर्ने र यही हो मेरो कार, हाल न कारमा।
तिम्रो कुन हो? तिम्रो कार कुन हो? ल तिम्रो कारमा लुगा जिम्मा लिए।
ल गाइज हामीले चाहिँ कारमा पनि आफ्नो बेली बिस्तार आइसकेको छौँ। तिम्रो कार पनि उयो रख रख रख।
यो कार चाहिँ कसको? मेलना सामको हो?
यो कार त मेलिनाले अर्काको कारमा आएर ल्याएछ होला हो, त्यो मेलिना फुजीले जहिले अर्काको कार माग्छ क्या। सो गाइज होइन, अब हामी चाहिँ आफ्नो बिएमडब्लुमा जानुपर्ने हुन्छ। यही हो मेरो बिएमडब्लु, देख्न सक्नुहुन्छ। बिनिसा तिम्रो कुन हो? एमटी हो? तिम्रो किया होला, किया तिम्रो उसको चाहिँ गाइज होइन, बिनिसाको चाहिँ बिएमडब्लु होइन, बिनिसाको कार चाहिँ कियाको हो रहेछ।
BMW हो, 12 लाखको हो, 12 लाखको।
मेरो चाहिँ ठ्याक्कै बिएमडब्लु हो, किनकि मलाई बिएमडब्लु एकदमै धेरै मनपर्छ होइन। बिएमडब्लु बेगर चाहिँ म बाँच्नै सक्दिनँ, मर्छु नै होला। बिएमडब्लु बेगर चाहिँ म मरे मरे बराबर हुन्छ होइन। अनि भनौँ न अब मेरो बिएमडब्लु हो क्या यो। तिमी गएको आफ्नो कियामा चढेर? वा कस्तो राम्रो कियामा त खिया लागेको रहेछ, my God.
जाउँ।
हो बिनिसा, किया ब्रान्डमा त खिया लागेको रहेछ त गाइस।
के होइन त्यो उयो हो ब्रान्ड हो, ब्रान्ड।
के हो ब्रान्ड हो यो? सायद ब्रान्ड जस्तो छ यो ब्रान्ड। गाइस यो चाहिँ ब्रान्ड हो होइन, अनि यो चाहिँ ब्रान्ड हो, उसको चाहिँ कियामा खिया लागिसकेको छ।
निस्किँदैछ अहिले भर्खर केटीहरू।
कियामा चाहिँ एकदम धेरै खिया लागिसकेको छ। मेरो चाहिँ हो बिएमडब्लु। अनि मेरो बिएमडब्लु चाहिँ त्यस्तै कति लाखको हो यो? त्यस्तै 80 85 12 16 लाखको होला हौ।
12 लाख
16 लाखको बिएमडब्लु हो, किनकि जापानमा चाहिँ बिएमडब्लुलाई एकदमै धेरै सस्तो हुने परेको कारणले गर्दाखेरि चाहिँ
16 यताउता काटकुट एलटिजीहरूको गरेर काटकुट गर्दा 20 लाखै पुग्यो।
हो 20 लाखको बिएमडब्लु, किनकि जापानमा चाहिँ बिएमडब्लुलाई एकदम धेरै सस्तो पर्छ, त्यही भएर यो मेरो बिएमडब्लु हो। अनि म
अरे
यता चाहिँ कस्तोलाई 5 स्टार भन्छ अरे, जापानको भुतिया घरले।
ओके गाइस, हामी त्यस्तो नभन न प्लिज। अनि बिनिसा, अनि आज चाहिँ तिम्रो अपरेसन कतिजनाको अपरेसन थियो होला त आज?
खतरनाक। लगभग त्यस्तै 4-5 जनाको ज्यान जोगाइयो आज।
आज चाहिँ बिनिसा मिनी डक्टरजीले चाहिँ 4-5 जनाको ज्यानलाई चाहिँ अलिकति धारमा लिएर जोगाउनु भएको छ। अनि हाम्रो चाहिँ कामहरू कस्तो हो भन्दाखेरि तपाईँहरूलाई निकिता पुरीको काम कस्तो हो जापानमा भन्नुहुन्छ भन्दा चाहिँ म तपाईँहरूलाई पुरै
कतिजना भन्दा पनि यहाँ त कति क्यारेट भन्ने हो, कतिजना थियो भने कतिवटा थियो भने
गाइज होइन, अब यस्तै हो। अब तपाईँहरूलाई जापान चाहिँ आउन मन छ सुपथ मूल्यमा भने आउन सक्नुहुन्छ, किनकि यहाँनिर आएर तपाईँहरूलाई एकदम धेरै फाइदा हुन्छ। डक्टरको काम कुनै सिप बेगर होइन बिनिसा, सिप पनि सिक्नु पर्दैन, डक्टरी भाषा पढ्नु पनि पर्दैन। अनि अर्को कुरा त सुन न बिनिसा, 20 लाख मात्र खर्च गर्ने हो क्या, पढ्नै पर्दैन।
20 लाख मात्र खर्च। यहाँ आएर कार पनि दिइहाल्छ,
यहाँ र BMW कियामा खिया पनि पाइहाल्यो होइन।
ब्रान्डेड कार दिइहाल्छ।
तपाईँहरूले नाम त सुन्नुभएको होला नि, कारको ब्रान्डको नाम त मलाई धेरै थाहा छ, कारै नभए पनि मतलब देख्न सक्नुहुन्छ किया हो यो, कियामा खिया, एकदम कस्तो किया लागेको यार।
यो मेरो कारको घन्टी देखाइदेऊ त, यो हरन लाउने यस्तो भइसकेको। यहाँको टाउको त छैन त नि,
ओहो हो बिजोग र त खै कियामा खिया, ओ my गड, 20 लाखको कार त के हो यो, छ्या यस्तो त नदेखेको मैले।
टाउकै छैन।
ओ बिनिसा बरु नेपालमा मेरो त दाम भन्ने तपाईँहरूलाई अनुधारणा होला, नेपालमा थियो भने पक्कै पनि म रानी भएर बस्थेँ होला, तर यहाँनिर चाहिँ आएर म एकदम धेरै महारानी भइसकेको छु,
किनभने डक्टर बन्नु पाएको छ होइन नेपालमा त।
डक्टर बन्न पाएको छु। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई चाहिँ डक्टर, जापानको डक्टर हुनको लागि चाहिँ तपाईँहरूसँग कुनै सिप चाहिँदैन, तपाईँहरूले पढ्नु पनि पर्दैन होइन। यहाँनिर आएर सिर्फ हामीलाई डक्टरको लुगा दिन्छ, टक्क लुगा लाउने हो, अनि टक्क भित्र छिर्ने हो, अनि टक्क कार्ड हाल्ने हो। भरे त अब पैसा कमाउनु पऱ्यो नि त, कार्ड नहालिकन पैसै कमिँदैन होइन। टक्क कार्ड हाल्ने हो, टक्क जाने हो, एकदम अपरेसन गर्ने हो क्या, क्यारेटै पछिको अपरेसन त महिनाको 1 लाख 1.5 लाख होइन, घन्टै पछिको क्या, घन्टै पछिको। त्यो त नेपालको डक्टरले पनि कमाउँदैन, लु लेखेरै दिन्छ एउटा पेपरमा।
बिहान 5 बजीदेखि अहिले, बिहान 7 बजीदेखि अहिले 5 बजीसम्म कतिको चाहिँ तिमीले अपरेसन गर्यौ त भन त?
लगभग अब हिसाब चाहिँ नगरौँ, धेरैजना मान्छेहरूको ज्यान जोगाइएको छ आज चाहिँ, एकदम धेरै आफूले आफूलाई नै खुसी अनुभूति प्राप्त भइरहेको छ मलाई होइन। यस्तै हो। अब तपाईँहरूलाई चाहिँ सुपथ मूल्यमा जापान आउन मन छ र डक्टर बन्न मन छ भने चाहिँ आउन सक्नुहुन्छ। सम्पर्क नम्बरमा डिस्क्रिप्सनमा हालिदिन्छु होइन बिनिसा, तपाईँहरूलाई हुन्छ।
नम्बर अनि
त्यसो भए यसो गरौँ न त, तपाईँहरूलाई
मिनामीको राखिदेऊ। हाम्रो हस्पिटलको नाम मिनामी
हस्पिटल नै अब डाइरेक्ट हस्पिटलसँगै कन्ट्याक्ट गर्ने हो भने चाहिँ हामी कन्ट्याक्ट पनि गराइदिन्छौँ होइन, वर्किङमा आउनेहरूलाई पनि। अब तपाईँहरूलाई चाहिँ एकदम पढेर अलिक हाम्रो राम्रो छ जब चाहिँ, जे होस् हाम्रो त्यस्तो जबलेस चाहिँ हुनु परेको छैन। यहाँनिर आएर हाम्रो राम्रो जब छ, जस्तो डक्टरको जस्तो लुगाहरू पनि छ, अनि हामीले डक्टरकै कामहरू गर्छौँ। अनि अब के कुराहरूको तपाईँहरूले चाहिँ डक्टरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो अहिले हामी भन्न अलिक सक्दिनौँ होइन, अलिकति प्राइभेसी पनि हुन्छ नि त होइन, हरेक कुरामा धेरै आफ्नो पब्लिसिटी पनि गरियो नि त, हरेक हरेक कुरामा पब्लिक पनि गरियो, 5 स्टारहरू पनि देखाइयो होइन, BMW पनि देखाइयो। अनि त्यही भएर चाहिँ हामी अलिकति पब्लिक नगर्ने यस्तो यस्तो कुरामा, किनकि थोरै थोरै त अलिकति आफ्नो पर्सनल पनि राख्नु पर्यो नि त।
होइन, पब्लिक गरिसक्यौँ त हामीले, अब डक्टरी काम गर्छौँ।
डक्टर त काम गर्छौँ, तर कस्तो पेसेन्टलाई चाहिँ हामी बचाउँछौँ भन्ने कुरा हो क्या यहाँ चाहिँ होइन। नभनौँ होला हौ त्यस्तो त, मान्छे भए पनि जनावर भए पनि एकदम त आत्मा त आत्मै हो नि त। मिलाएर बुझ्नु न, यताउति गरेर घुमाइफुमाइ चटक चटक बनाउँ न होइन।
खोइ आएन त यिनीहरू
आएन नि त तिनीहरू। हामी चाहिँ अब दुईजना डक्टरहरूलाई पर्खिरहेको छौँ, दुईजना डक्टरहरू चाहिँ भर्खर होइन, दुईजना नर्स होला है।
नर्स।
त्यस्तो डक्टरको उनीहरूले अलिक काम गर्दैन अहिले चाहिँ, थोरै अहिले हाम्रो चाहिँ यो कति अरे 17 तारिकसम्ममा चाहिँ अलिक उनीहरू चाहिँ अलिक नर्सको काममा छिरिरहेछन् है अहिले, सानोतिनो नर्सको काममा छिरिरहेको छन्। तर एकजना म्याडमलाई चाहिँ अलिकति नर्सको काम गर्दाखेरि चाहिँ झ्याउ भयो अरे, किनकि अनि एकजना त अनि त्यहाँ डक्टर पो डाइरेक्ट जाने हो त, अपरेसन गर्ने हो त।
डक्टरले पो डाइरेक्ट अपरेसन गर्ने हो त अनि नर्सले त नर्स।
बुढाबुढीहरूले चाहिँ अलिकति समस्या गरेको छन् अरे होइन, त्यसै सुन्न आएको थियो हामीलाई खबरमा। बुढाबुढीहरूलाई चाहिँ दुईवटा नर्सहरूलाई चाहिँ अलिकति डिस्कसन गर्दै थियो अरे। अनि उहाँ नर्सहरूले चाहिँ के भन्दै थियो भन्दाखेरि, हामी तपाईँहरूसँगै आउँछौँ, तपाईँहरू डक्टरहरूसँगै आउँछौँ भन्दै थियो नि, हाम्रो हेल्पर गर्न यसो कैँची सैँची दिन ओर्न आउँछु भन्दै थिए।
अब एक महिनापछि आउँछ, तपाईँहरू टेन्सन नगर्नु होला, अब एक महिनापछि आउँछ।
अनि मैले चाहिँ यसो भने, तपाईँहरू टेन्सन नगर्नु, हामी दुईजना मिनी नर्सहरूलाई पनि लिएर एकदम उपलब्ध हुनेछौँ होइन, होइन बिनिसा। अनि हामी चाहिँ अब ठुलो डक्टरहरू हौँ, मिनी नर्सहरू सायद अलिकति समस्यामा परे जस्तो छ।
यो मिनी नर्सहरू किन छिरेन? लिन जानु।
तपाईँहरूलाई चाहिँ अब नेपालमा चाहिँ डक्टर हुनको लागि नर्सहरू गाइज नर्सहरू आउँदैछ, नर्स गाइज नर्सहरू चाहिँ आउँदैछन् होइन, खाइ सम्बन्धी अलिकति उहाँहरूलाई चाहिँ यहाँको हस्पिटलको ओनरले चाहिँ तपाईँहरू चाहिँ नर्सिङ गर्न जानु कृपया, वहाँनिर चाहिँ अलिक बुढाबुढीहरू छन्, बुढाबुढीहरूलाई एकछिन बुढाबुढीहरूलाई समार्नु पर्नेछ, नर्सिङ गर्न जाऊ दुईजना बहिनी भनेर चाहिँ दुईजना बहिनीलाई चाहिँ पठाइदिएको थिएँ नर्सिङ गर्न।
नर्सहरू छिरो, नर्सलाई देखाउ न। दोषी त यो कुरी हायाको नर्स सिस्टर
अनि तिमीहरू चाहिँ कस्तो भयो त आजको?
दुईटा अपरेसन सक्सेसफुल भयो, कङ्ग्रेचुलेसन भन।
होइन दुई गएको थियो, बुढाबुढीहरूले डिस्टर्ब त गरेन तिमीहरूलाई?
गरेन खाइको होइन मुला, किडनीको डक्टर आयो।
के त हो त अनि? अनि तिमी पनि किडनीको डाक्टर, उता नि किडनीको डाक्टर, अनि किडनी फेल त गरेनौ नि तिमीले त।
यो कसले हालेको मेरो साइकलमा?
किडनी बनाउनु गएको त।
मैले हालेको थुक्क मेरो त, ओइ मेरो BMW हो त यो।
अनि कुन साइकल चिनिएन आफ्नो? होइन, डक्टरको आँखा खुसी क्या।
छोड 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 छोड। होइन होइन, मेरो आज धेरै अपरेसनहरू थियो कि त्यही भएर दिमाग फुस्कियो जस्तो छ। गाइज होइन, हाम्रो चाहिँ एकदम खतरा खतरा बिएमडब्लुहरू छ। बिस लाखको बिएमडब्लुमा चाहिँ अलिकति तारहरू जडान गरेको छु मैले, किन भन्दाखेरि बिएमडब्लुको अलिकति तेलहरू सकिन्थ्यो अनि अलिकति गियरहरू पनि इन्जिनमा अलिकति खराबी भएर चाहिँ मैले बिएमडब्लुलाई चाहिँ तार लगाएको छु। उसको बिएमडब्लु चाहिँ होइन, उसको ठिकै छ, तर बिएमडब्लुको उसको इन्जिन बिग्रेको छ गाइज होइन।
होइन, मेरो त ठिक छ, सबै राम्रो छ। होइन, इन्जिनियर
अनि इन्जिन बिग्रेको कारणले चाहिँ उसको बिएमडब्लु अलिक कुद्दैन अरे भन्दै थियो। अस्ति समस्याको समाधान गर्नको लागि उसले चाहिँ बिएमडब्लुको नयाँ चाहियो भन्दै थियो, तर सायद अब तेरो बिएमडब्लु यसै जीवन बिताउनु पर्ला जस्तो छ। लु जाउँ जाउँ गाइज, हामी जानुपर्ने हुन्छ। अनि अर्को बहिनी कहाँ छ गाइज? उसको बिएमडब्लु चाहिँ यो हो, ऊ चाहिँ धेरै बिएमडब्लु चार छिन् गाइज। ऊ बहिनी चाहिँ, ऊ हाम्रो मोटी बहिनी चाहिँ धेरै बिएमडब्लु चार छिन् होइन, 10 दुनियाँको बिएमडब्लु मागेर हैरान बनाउँछिन्, कसरी तेल हाल्नु कसरी लिएर जानु यस्तो। ओ मोनिका, यो बहिनी त अनि 10 दुनियाँको बिएमडब्लु चार छ त, अनि के यस्तो यो
होइन, उसलाई एउटा बिएमडब्लु मात्रै मन पर्दैन होला नि त, सबै कलरको मन
सबै कलरको। अनि बिनिसाको हेर न, बिनिसाको कार के हो थाहा छ? हाम्रो बिएमडब्लु बिनिसाको किया क्या, कियामा चाहिँ हेर न कति खिया लागेको छ फेरि। आमामामामामामामामा।
केमा लाग्ने भनेकै खिया हो नि त।
लु लु लु, हामी जानुपर्ने हुन्छ, धेरै गफ नगरौँ, बिएमडब्लुमा चढ्नु हजार भइसक्यो। गएको भाइ, भाइ घरमा पुगेर बोल्छु म। ल बहिनी जाउँ, बिएमडब्लु मगन्ती।
किरा भनेकै बुढी भने जस्तै बिम भनेकै खिया लाग्ने हो क्या।
ओइ बहिनी ओइ बहिनी बिएमडब्लु मगन्ती बहिनी, हिँड छिटो।